गरियो भने त तपाईँको 50% बजेट त बचतमा हुने जस्तो देखिन्छ त। अनि यसले अर्थव्यवस्था अथवा हाम्रो देशको आर्थिक अर्थव्यवस्थालाई पनि टेवा पुर्याउँछ जति श्रमदान गरियो भने।
होइन, यति मात्रै, यो तलदेखि यति, अनि यो यहाँको फेन्सिङहरू परको जस्तै हाम्रो त्यो फेन्सिङ यहाँ लाउँछौँ, अनि यो यहाँ चाहिँ हामी कङ्क्रिट गरिदिन्छौँ।
हुन्छ कि
ए हजुर हजुर।
जस्तै यो डिजी पार्कको पनि अलिकति अगाडिपट्टि अलिक केही भएदेखि हुन्थ्यो भन्ने यहाँ गुनासोहरू पनि त्यस्तो कहिलेकाहीँ कमेन्टतिर सुनिन्छ।
हजुर, त्यो चाहिँ यस्तो भयो, त्यो चाहिँ यस्तो पहिलादेखि पनि हामीले पहल गर्नु खोजे हो, तर त्यो चाहिँ अहिले अलिक त्यो अलिक विवाद भएको कारणले गर्दाखेरि हामीले त्यो चाहिँ हात लगाएको
हजुर,
ए।
छैनौँ।
ए यो अगाडि
अगाडि यता।
भोलिको दिनमा हामीले यही सङ्गठनलाई अगाडि बढाएर देशभरि यही कुरा एकदम जरुरी छ, त्यही भएर नै हामी यहाँसम्म आयौँ।
दर्शक महानुभावहरू, धारापानी अनलाइन मिडियाको तर्फबाट यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छौँ। हामी अहिले उभिएको स्थान श्रमसंस्कृति पार्क मात्र एक पार्क होइन, जहाँ हाम्रो इतिहास, हाम्रो श्रम र हाम्रो पहिचानको सजीव दस्तावेज बनिसकेको छ। दर्शक महानुभावहरू, केही क्षण हामीलाई तपाईहरूले साथ दिनुहोस्, किनभने अब हामी तपाईहरूलाई लिएर जाँदैछौँ एक रमाइलो यात्रा, जहाँ केही पर्यटक दृष्टिकोणहरू र उहाँहरूले यहाँबाट के अनुभूति गरे त्यो हामी यहाँहरूमाझ प्रस्तुत गर्न लागिरहेका छौँ। दर्शक महानुभावहरू।
दिनभरि बिहानदेखि दिनभरि काम गर्यो अनि इभिनिङमा चाहिँ यसो इभिनिङ वाक गर्ने तरिकाले अनि एक दिनमा दैनिक नै आउनु मन लाग्छ। नआइकन चाहिँ चित्तै नबुझ्ने, के नगरे नगरे जस्तो, के छुटे जस्तो हुने क्या। हिजो पनि आएको थिएँ म, पानी परेर एकछिन त्यहाँ सेडमा बसेँ होइन। अनि आज पनि 5:30 बजीसम्म आफ्नो काम सकेर ठ्याक्क बाइक तल राखेर यहाँदेखि माथिसम्म चाहिँ यसो वाकिङ पनि गरौँ भन्ने हिसाबले।
जे होस्, अब श्रमदानमा पनि तपाईँ आइ नै राख्ने मान्छे हो होइन?
हजुर हजुर।
अब के छ सर, के लाग्छ यो अहिले भइरहेका कामहरूलाई? अब
होइन, अब यो त अब यस्तै छ, अब यो श्रमदान मार्फत काम भइरहेको त एकदम पोजिटिभ कुरा हो होइन। धरान त बनिन्छ बनिन्छ अब होइन। अब यही तरिकाले चाहिँ यही रेसियोले चाहिँ काम हुँदै गयो भने देश बन्न पनि कति पनि बेर लाग्दैन जस्तो लाग्छ। तर सबै क्षेत्र चाहिँ यही अनुरूप चाहिँ जानु पर्यो। बजेटले हुने काम पनि हुँदै गर्छ र यसरी श्रमदानले हुने काम पनि हुँदै गर्छ होइन। यो श्रमदानले गरियो भने त तपाईँको 50% बजेट त बचतमा हुने जस्तो देखिन्छ त। अनि यसले अर्थव्यवस्था अथवा हाम्रो देशको आर्थिक अर्थव्यवस्थालाई पनि टेवा पुर्याउँछ जति श्रमदान गरियो भने। किनभने मेटेरियल्सहरू लिमिटेड लाग्दो रहेछ, बढी खर्च त हाम्रो लेबर चार्जमा लाग्दो रहेछ नि त। अब यसो भन्दैमा लेबर नलगाउने नै भन्ने त हुँदैन। Skill, semi skill, unskill main पावरहरू हुन्छन् होइन। त्यसमा अब त्यही अनुसार नै बाँडफाँड गरेर लगाइएको हुन्छ। केही अब श्रमदाताहरूले त अब श्रमदान गर्नुहुन्छ मनदेखि नै, तर दैनिक खट्ने श्रमदाता अथवा दैनिक खट्नेहरूलाई त ज्यालादारी पनि दिनुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो तपाईँ त अब अध्यापक पनि हुनुहुन्छ, एउटा शिक्षक पनि भन्नु पर्यो होइन सर?
हजुर हजुर।
अब तपाईँ सधैँ जसो श्रमदानमा शनिबार हो, अन्य बार छुट्टीका बेलामा पनि तपाईँ देखिरहनुहुन्छ।
अन्य छुट्टीको बेलामा हजुर हजुर
अब कुनै बेला भिडियो खिचौँ भन्दा पनि तपाईँ तयार त्यसमा फेरि होइन?
हजुर। म एकदम त्यो किनभने अब राम्रो काम भइरहेछ त अब के भयो र होइन।
हो
राम्रो कामको लागि त अब यो अब संसारले देख्नुपर्ने चिज हो। अब मलाई देखाएर त के फरक पर्छ र होइन र। यो देख्नुपर्ने त संसारले देख्नुपर्ने चिज हो नि त।
हो हो।
हो
अब हामीले त एउटा माध्यम न हो, तपाईँहरू पनि एउटा माध्यम हुनुहुन्छ होइन। हामीले पनि देखेको कुरा भन्ने हो।
हो
जे भइरहेछ धरानमा राम्रो भइरहेछ।
हो।
हजुर।
जस्तो त्यहाँ अरू शिक्षकहरू पनि हुनुहुन्छ, अरूले चाहिँ कसरी लिइराख्नु भएको छ? तपाईँ अब जाँदाखेरि त कुरो त हुँदो हो होइन, उहाँ एउटा
होइन यस्तो हुन्छ, मान्छेको आफआफ्नो व्यक्तिगत आफ्नो स्वभाव पनि हुँदो रहेछ कि।
हो
कसैलाई नेचर मनपर्ने, कसैलाई चाहिँ कोठामै बसिरहनु मनपर्ने, कसैलाई कक्षा कोठामा मात्रै विद्यार्थीसँग मात्रै रमाउने। म चाहिँ प्राय गरेर मलाई चाहिँ म घरिघरि चाहिँ 3 जना 4 जना मान्छे हुँ कि जस्तो लाग्छ क्या आफूले आफैलाई पनि। कक्षा कोठामा बस्दाखेरि स्टुडेन्टको गुरु, त्यहाँ किताब बाहेक होइन, अथवा त्यहाँ दिनुपर्ने ज्ञान बाहेक र समसामयिक समाज के हो भन्ने चिनाउनु बाहेक अथवा आफ्नो सब्जेक्ट म्याटर बाहेक म अरू जान्न। त्यहाँबाट बाहिर निस्किएपछि साथीभाइहरूलाई पनि त्यसरी नै टाइम दिइरहेको हुन्छु, समाजलाई पनि त्यसरी नै टाइम दिइरहेको हुन्छु। र अहिले पछिल्लो समयमा त श्रमदान अभियानलाई त झन् मैले एकदम 100% टाइम दिइरहेको छु छुट्टीको बेलामा चाहिँ।
हो
अलिकति त्यो मनपर्छ मलाई चाहिँ।
त्यसैले म सबै साथीहरूलाई के कुरा भन्छु भने अब कुराकानी हुन्छ, तपाईँ कति बेला भ्याउनुहुन्छ भन्नुहुन्छ नि, म सबै 12 घन्टा काम सकेर अनि मात्र म श्रमदानलाई टाइम दिन्छु होइन, बिदाको बेला, छुट्टीको बेला। अब मैले काम गरेको त भिडियो बनाउने अपलोड गर्ने कुरा त आउँदैन, अथवा पत्रकारहरूलाई इन्टरभ्यू दिने कुरा त आउँदैन आफ्नो कामको त। यस्तो कामको लागि त प्रचार पनि त चाहियो नि त होइन।
जस्तो तपाईँकै समकालीन साथीहरू पनि श्रमदानमा आएको पनि देखियो, त्यसमा चाहिँ अब हाम्रै सर मार्फतै गरेको भन्नु पर्यो कि उहाँहरूको आफ्नो स्वेच्छाले कसरी भन्नु पर्यो सर त्यो चाहिँ?
हजुर हजुर, आउनुहुन्छ। ए होइन, म चाहिँ कस्तो त्यस्तोलाई चाहिँ कसरी लिन्छु भने म चाहिँ प्रायः अब छुट्टी बेला गइराखेको देखेर मैले सायद म गइराखेको निरन्तर रूपमा लागिरहेको अथवा गइरहेको देखेर नै उहाँहरू अलि इन्सपायर हुनुभयो र आफै म पनि जान्छु तपाईँसँग भनेर साथ लाग्नुभएको।
ओ
मैले कर गरेर जानै पर्छ गर्नै पर्छ चाहिँ म भन्दिनँ पनि, कसैलाई पनि भनेको पनि छुइनँ। उहाँहरू आफै नै आउनुहुन्छ, स्वेच्छाले नै आउनुहुन्छ।
स्वेच्छा नै भन्नु हो। जस्तो के छ त्यसमा केही साह्रो गाह्रो अप्ठ्यारो त्यस्तो त छैन होला नि त सर, के छ?
त्यस्तो खै मलाई चाहिँ त्यस्तो व्यक्तिगत हिसाबले केही साह्रो गाह्रो छैन होइन।
हजुर।
एउटा सामाजिक योगदानको लागि हामीले शिक्षकले त झन् अझ समाज के हो, सामाजिक योगदान भनेको के हो, त्यो त चिनाउनै पर्ने हुन्छ नि त। यो त एउटा राम्रो फिल्ड तयार भएको छ मेरो विचारमा। अझ म त अब एकाउन्ट पढाउने मान्छे होइन, टेक्निकल सब्जेक्ट पढाउने मान्छे र त यति लागिरहेको छु भने सामाजिक अध्ययन गराउने मानिसहरू हुनुहुन्छ, सोसियोलोजी पढाउने मानिस के अरे सरहरू हुनुहुन्छ, उहाँहरूको लागि त एउटा फिल्ड तयार भएको छ जस्तो लाग्छ क्या मलाई चाहिँ। उहाँहरूले कसरी लिनुहुन्छ त्यसको लागि चाहिँ होइन, आफ्नो बुझाइ हुन्छ।
हो, हुन्छ सर, धन्यवाद।
हस् हस् हस्, नमस्कार।
दर्शक महानुभावहरू, यहाँहरूलाई धारपानी अनलाइन मिडियाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, आज भने हामी आरा धरानमा आइपुगेका छौँ, जो चाहिँ श्रमसंस्कृति पार्कभित्र पर्दछ। दर्शक महानुभावहरू, यही परिवेशमा रहेर हामी यहाँ घुम्न आउनुभएका विभिन्न व्यक्तित्व जीवहरूसँग आज कुराकानी गर्नेछौँ। दर्शक महानुभावहरू,
दिनभरि बिहानदेखि दिनभरि काम गऱ्यो अनि इभिनिङमा चाहिँ यसो इभिनिङ वाक गर्ने तरिकाले अनि एक दिनमा दैनिक नै आउनु मन लाग्छ। नआइकन चाहिँ चित्तै नबुझ्ने, के नगरे नगरे जस्तो, के छुटे जस्तो हुने क्या। हिजो पनि आएको थिएँ म, पानी परेर एकछिन त्यहाँ सेडमा बसेँ होइन। अनि आज पनि 5:30 बजीसम्म आफ्नो काम सकेर ठ्याक्क बाइक तल राखेर यहाँदेखि माथिसम्म चाहिँ यसो वाकिङ पनि गरौँ भन्ने हिसाबले।
जे होस्, अब श्रमदानमा पनि तपाईँ आइ नै राख्ने मान्छे हो होइन?
हजुर हजुर।
अब के छ सर, के लाग्छ यो अहिले भइरहेका कामहरूलाई? अब
होइन, अब यो त अब यस्तै छ, अब यो श्रमदान मार्फत काम भइरहेको त एकदम पोजिटिभ कुरा हो होइन। धरान त बनिन्छ बनिन्छ अब होइन। अब यही तरिकाले चाहिँ यही रेसियोले चाहिँ काम हुँदै गयो भने देश बन्न पनि कति पनि बेर लाग्दैन जस्तो लाग्छ। तर सबै क्षेत्र चाहिँ यही अनुरूप चाहिँ जानु पर्यो। बजेटले हुने काम पनि हुँदै गर्छ र यसरी श्रमदानले हुने काम पनि हुँदै गर्छ होइन। यो श्रमदानले गरियो भने त तपाईँको 50% बजेट त बचत पो हुने जस्तो देखिन्छ त। अनि यसले अर्थव्यवस्था अथवा हाम्रो देशको आर्थिक अर्थव्यवस्थालाई पनि टेवा पुर्याउँछ जति श्रमदान गरियो भने। किनभने मेटेरियल्सहरू लिमिटेड लाग्दो रहेछ, बढी खर्च त हाम्रो लेबर चार्जमा लाग्दो रहेछ नि त। अब यसो भन्दैमा लेबर नलगाउने नै भन्ने त हुँदैन। Skill, semi skill, unskill main पावरहरू हुन्छन् होइन। त्यसमा अब त्यही अनुसार नै बाँडफाँड गरेर लगाइएको हुन्छ। केही अब श्रमदाताहरूले त अब श्रमदान गर्नुहुन्छ मनदेखि नै, तर दैनिक खट्ने श्रमदाता अथवा दैनिक खट्नेहरूलाई त ज्यालादारी पनि दिनुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो तपाईँ त अब अध्यापक पनि हुनुहुन्छ, एउटा शिक्षक पनि भन्नु पर्यो होइन सर?
हजुर हजुर
अब तपाईँ सधैँ जसो श्रमदानमा शनिबार हो, अन्य बार छुट्टीका बेलामा पनि तपाईँ देखिरहनुहुन्छ।
हजुर, अन्य छुट्टीको बेलामा हजुर हजुर
अब कुनै बेला भिडियो खिचौँ भन्दा पनि तपाईँ तयार त्यसमा फेरि होइन?
हजुर। म एकदम त्यो किनभने अब राम्रो काम भइरहेछ त अब के भयो र होइन।
हो
राम्रो कामको लागि त अब यो अब संसारले देख्नुपर्ने चिज हो। अब मलाई देखाएर त के फरक पर्छ र होइन र। यो देख्नुपर्ने त संसारले देख्नुपर्ने चिज हो नि त।
हो।
हो
अब हामीले त एउटा माध्यम न हो, तपाईँहरू पनि एउटा माध्यम हुनुहुन्छ होइन। हामीले पनि देखेको कुरा भन्ने हो।
हो
जे भइरहेछ धरानमा राम्रो भइरहेछ।
हो।
हजुर।
जस्तो त्यहाँ अरू शिक्षकहरू पनि हुनुहुन्छ, अरूले चाहिँ कसरी लिइराख्नु भएको छ? तपाईँ अब जाँदाखेरि त कुरो त हुँदो हो होइन?
होइन यस्तो हुन्छ, मान्छेको आफआफ्नो व्यक्तिगत आफ्नो स्वभाव पनि हुँदो रहेछ कि।
उहाँ एउटा हो
कसैलाई नेचर मनपर्ने, कसैलाई चाहिँ कोठामै बसिरहनु मनपर्ने, कसैलाई कक्षा कोठामा मात्रै विद्यार्थीसँग मात्रै रमाउने। म चाहिँ प्राय गरेर मलाई चाहिँ म घरिघरि चाहिँ 3 जना 4 जना मान्छे हुँ कि जस्तो लाग्छ क्या आफूले आफैलाई पनि। कक्षा कोठामा बस्दाखेरि स्टुडेन्टको गुरु, त्यहाँ किताब बाहेक होइन, अथवा त्यहाँ दिनुपर्ने ज्ञान बाहेक र समसामयिक समाज के हो भन्ने चिनाउनु बाहेक अथवा आफ्नो सब्जेक्ट म्याटर बाहेक म अरू जान्न। त्यहाँबाट बाहिर निस्किएपछि साथीभाइहरूलाई पनि त्यसरी नै टाइम दिइरहेको हुन्छु।
समाजलाई पनि त्यसरी नै टाइम दिइरहेको हुन्छु। र अहिले पछिल्लो समयमा त श्रमदान अभियानलाई त झन् मैले एकदम 100% टाइम दिइरहेको छु छुट्टीको बेलामा चाहिँ।
हो।
अलिकति त्यो मनपर्छ मलाई चाहिँ। त्यसैले म सबै साथीहरूलाई के कुरा भन्छु भने अब कुराकानी हुन्छ, तपाईँ कति बेला भ्याउनुहुन्छ भन्नुहुन्छ नि, म सबै 12 घन्टा काम सकेर अनि मात्र म श्रमदानलाई टाइम दिन्छु होइन, बिदाको बेला, छुट्टीको बेला। अब मैले काम गरेको त भिडियो बनाउने अपलोड गर्ने कुरा त आउँदैन, अथवा पत्रकारहरूलाई इन्टरभ्यू दिने कुरा त आउँदैन आफ्नो कामको त। यस्तो कामको लागि त प्रचार पनि त चाहियो नि त होइन।
जस्तो तपाईँकै समकालीन साथीहरू पनि श्रमदानमा आएको पनि देखियो, त्यसमा चाहिँ अब हाम्रै सर मार्फतै गरेको भन्नु पर्यो कि उहाँहरूको आफ्नो स्वेच्छाले कसरी भन्नु पर्यो सर त्यो चाहिँ?
हजुर हजुर, आउनुहुन्छ। ए होइन, म चाहिँ कस्तो त्यसलाई चाहिँ कसरी लिन्छु भने म चाहिँ प्रायः अब छुट्टी बेला गइरहेको देखेर मैले सायद म गइरहेको निरन्तर रूपमा लागिरहेको अथवा गइरहेको देखेर नै उहाँहरू अलि इन्सपायर हुनुभयो र आफै म पनि जान्छु तपाईँसँग भनेर साथ लाग्नुभएको।
ओ,
मैले कर गरेर जानै पर्छ गर्नै पर्छ चाहिँ म भन्दिनँ पनि, कसैलाई पनि भनेको पनि छुइनँ। उहाँहरू आफै नै आउनुहुन्छ, स्वेच्छाले नै आउनुहुन्छ।
स्वेच्छा नै भन्नु हो। जस्तो के छ त्यसमा केही साह्रो गाह्रो अप्ठ्यारो त्यस्तो त छैन होला नि त सर, के छ?
त्यस्तो खै मलाई चाहिँ त्यस्तो व्यक्तिगत हिसाबले केही साह्रो गाह्रो छैन होइन।
हजुर,
एउटा सामाजिक योगदानको लागि हामीले शिक्षकले त झन् अझ समाज के हो, सामाजिक योगदान भनेको के हो त्यो त चिनाउनै पर्ने हुन्छ नि त। यो त एउटा राम्रो फिल्ड तयार भएको छ मेरो विचारमा। अझ म त अब एकाउन्ट पढाउने मान्छे होइन, टेक्निकल सब्जेक्ट पढाउने मान्छे र त यति लागिरहेको छु भने सामाजिक अध्ययन गराउने मानिसहरू हुनुहुन्छ, सोसियोलोजी पढाउने मानिस के अरे सरहरू हुनुहुन्छ, उहाँहरूको लागि त एउटा फिल्ड तयार भएको छ जस्तो लाग्छ क्या मलाई चाहिँ। उहाँहरूले कसरी लिनुहुन्छ त्यसको लागि चाहिँ होइन, आफ्नो बुझाइ हुन्छ।
हो, हुन्छ सर, धन्यवाद।
हस् हस् हस्, नमस्कार।
के रङ्गी बिरङ्गी इन्द्रेणी जस्तो ठक्क गरिदिने होइन, रातिमा कस्तो राम्रो देख्थ्यो होला होइन यो।
हजुर।
होइन त्यो यदि यो त्यस्तो बनाउने भनेर कसैले प्रपोजल गरेर राख्यो भने त्यो हेल्प पनि आउँछ, सहयोग पनि आउँछ, मलाई आउँदैन भन्नु आइहाल्छ यो।
हो हजुर।
तर त्यो चाहिँ अब के अरे अथोराइज गर्ने मान्छेलाई अथोरिटी दिनु पऱ्यो होइन, गर्नु पऱ्यो, कल गर्नु पऱ्यो।
हजुर
अनि यसले यति चिजले चाहिँ अलिकति कस्तो कस्तो देखिरहेको छ क्या।
हजुर हजुर।
अब यो तपाईँहरू बस्नु खालको ठाउँलाई पनि मजाले पार्किङहरू ठक्क बनाउने होइन, त्यहाँसम्म त हामीले बनाउने नै भयौँ होइन।
यहाँसम्म चाहिँ बनाउँदै हुन्छ। हजुर ए हजुर हजुर।
त्यो स्टार्टिङ उता चाहिँ हामीले बनाउँछौँ।
छाब्दी बराह मन्दिरबाट चाहिँ छाब्दी बराह विकास ट्रस्टबाट चाहिँ हामी 45जना ग्रुपमा हिजो हामी आएर हिजो बेलुका आएको हामी भर्खरै आज यहाँ आइपुगेका छौँ। विशेष गरी हामी यही पार्कलाई, संस्कृति पार्कलाई, हर्क सरलाई माया गरेर यहाँसम्म आएको हो। एकदम खुसी लाग्यो। यहाँभन्दा अब धरानै
फोटो पनि खिच्नुभयो है?
के
खास धरानको बारे चाहिँ के उद्देश्यले आउनुभयो? घुम्नकै लागि आउनुभयो या कुनै?
धरान होइन, हामी मन्दिरको अवलोकन भ्रमण हो।
हजुर।
हामीले विशेष गरेर यहाँ बुढा सुब्बा मन्दिर छ, हामीले माथि आज भ्यू टावर पनि हेऱ्यौँ स्काई वाकमा। त्यसपछि श्रमसंस्कृति पार्क छुटाउनै नहुने ठाउँ।
हजुर।
मनमा हिजै एकदम कति बेला यहाँ आइपुग्ने जस्तो भएको थियो, तर पनि आइयो। अघि भर्खर मैले सोधेको थिएँ हर्क सर आउनु भएको छैन भनेको, हर्क सरलाई हामीले भेटेँ। मेयरजीलाई एकदम एकदम भगवान्लाई भेटे जस्तो लाग्छ, एकदम आनन्द क्या।
आनन्द भयो है। अब कहिले फर्किनुहुन्छ?
अब हामी आज यहीँ बस्छौँ धरानमा, अनि भोलि हामी दिउँसोतिर फर्किन्छौँ। हामी
श्रमसंस्कृति पार्क जो चाहिँ ऐतिहासिक रूपमा श्रमदानबाट बनेको, यहाँको ठाउँमा चाहिँ के सुन्नु भएको छ खास यसबारे?
तपाईँको हामीले अहिले सामाजिक सञ्जालभरि नै हर्क सरको मात्रै गुणगानै देखिन्छ। हामीले सबै कुरो सामाजिक सञ्जालबाटै थाहा हुन्छ सरले के गर्नु भएको छ। यो कुरो चाहिँ एकदम प्लस पोइन्ट रह्यो क्या।
हजुर।
अरू पालिकामा अरू नगरपालिकाले के गर्छ कसो गर्छ खासै मान्छेलाई थाहा हुँदैन, तर यहाँ सरले चाहिँ के गर्नु भएको छ कसो गर्नु भएको छ सबै अपडेट आउँछ फेसबुकमा। त्यही सबै कुरो देखेर मन परेरै यो अभियानलाई भोलिको दिनमा हामीले यही सङ्गठनलाई अगाडि बढाएर देशभरि यही कुरा एकदम जरुरी छ, त्यही भएर नै हामी यहाँसम्म आयौँ।
अब विशेष गरी यहाँको चाहिँ विभिन्न धरानको ठाउँहरू चाहिँ घुम्ने योजना रहेछ। अब धरानको सबै ठाउँ घुमिसक्नुभयो कि अब केही ठाउँ बाँकी छ त्यसो?
अब हामीले वहाँबाट आएको योजना गरे अनुसार चाहिँ हामीले माथि स्काई वाक र फन पार्क के अरे यो संस्कृति पार्क प्लस भोलि बुढा सुब्बा मन्दिरको लागि छ।
हजुर।
हामी त्यतिको लागि मात्रै हाम्रो प्लानिङमा हो, त्यहाँभन्दा अब बाँकी कुरो थाहा नै छैन हामीलाई। हामी चाहिँ अब सबैभन्दा कुरो यहाँसम्म आइयो, देखियो यहाँ यस्तो नि हुँदो रहेछ है भन्ने कुरो एउटा मेसेज फेसबुकबाट मार्फत होइन, अब लाइभ मार्फतबाट चाहिँ हामीले सबैलाई बुझाउन सकियो।
यहाँले जस्तो सामाजिक सञ्जालमा हेर्नुहुन्छ धरानको गतिविधिबारे, यहाँले त्यो अहिले प्रत्यक्ष रूपमा आफूले नै अवलोकन गर्दा चाहिँ के फरक पाउनुभयो कि?
आकाश जमिनको फरक छ नि, मान्छेले फेसबुकमा देख्नु र यहाँ आएर रियलाइज गर्नु भनेको प्रकृतिसँग अट्याचमेन्ट छ क्या। यहाँ फोटोमा भिडियोमा त्यो खालको पाइँदैन नि, हामीले वहाँबाट हेर्छौँ तर अट्याचमेन्ट हुँदैन।
यहाँ आएपछि चाहिँ प्रत्यक्ष अट्याचमेन्ट क्या, यो ढुङ्गा म आफैले बोके जस्तो फिल भयो।
त्यस्तो।
यो म आफै पनि दुःख गरेर बस्ने मान्छे, हामी है पहाडमा हामी दुःख गरेर बस्ने मान्छे, साँच्ची नै एकदम गौरवान्वित नै छु एकदम रियली।
अब यहाँले श्रमदान जो चाहिँ धरानमा ऐतिहासिक रूपमा फरक तरिकाले विकास भइरहेको छ, यहाँको ठाउँमा चाहिँ त्यस्तो खालको केही नयाँ नयाँ खालको विकास योजनाहरू केही छ?
एकदम एकदम यो हाम्रो ठाउँमा मात्र होइन, यो देशैभरि लागु हुनुपर्छ यो कुरोलाई। एकदम नेपाललाई देशलाई माया गर्ने मान्छेले चाहिँ यो कुरालाई निस्वार्थ रूपमा मनन गर्नै पर्छ। यद्यपि नत्र अरू कुराबाट देशलाई सम्भवै छैन, निकास सम्भवै छैन।
अब यहाँको पनि पालिकामा अथवा यहाँको पनि स्थानीय सरकार प्रमुख हुनुहुन्छ, खास उहाँहरूको काम गर्ने शैली र धरानको जुन स्थानीय सरकार प्रमुखको काम गर्ने शैलीमा यहाँले के कुराले चाहिँ विशेष गरी सुन्छ?
होइन, यो अलि मजाकै जस्तो भयो यो क्वेसन होइन। यो यस्तो खालको क्वेसनहरू अब हामीले नगरौँ होला, आकाश जमिनको फरक छ त्यो कुराहरू। अब कति कुराहरू अब हामीले यहाँ अब भन्नु पनि मिलेन, कति कुराहरू अब भित्री कुराहरू हुन्छ आफ्नो ठाउँको, तर पनि यो कुराले चाहिँ यसरी हुन्छ भन्ने कुरो चाहिँ एकदम ठुलो पाठ हो। यो कुरा चाहिँ हामी कोही नभए पनि हामीले चाहिँ सुरु गर्ने छौँ। यसलाई चाहिँ यो कुरा चाहिँ सबै ठाउँमा लागू गर्नलाई एकदम जरुरी जरुरी।
जरुरी छ है। हस्, धन्यवाद यहाँहरूलाई।
Thank you, नमस्कार।
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, हजुरहरूलाई अहिलेसम्म हामीले विभिन्न व्यक्तित्व ज्यूहरूसँग कुराकानी गरेको दृश्यहरू देखाइसकेका छौँ र उहाँहरूको विचार यहाँहरूमाझ हामी प्रस्तुत गरिसकेका छौँ भने यहाँ विशेष गरी अहिले हामी तपाईँहरूलाई देखाइरहेका छौँ। हजुरहरूले हाम्रो धारापानी च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुनको लागि अनुरोध गर्दै यहाँहरूमाझ म बिदा चाहन्छु। हवस् त, धन्यवाद।